नेपाली नागरिकका हक हित संरक्षण लगायत समग्र राष्ट्रहितको प्रबन्धन गर्ने गरी मैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयबाट काम कारवाही भइरहेको बेहोरा यस सम्मानित समितिमा निवेदन गर्न चाहन्छु। अब म पछिल्लो समयमा नेपाल सरकारको तर्फबाट उच्च तहबाट विभिन्न मुलुकमा भएका औपचारिक भ्रमण तथा अन्तर्राष्ट्रिय बैठक सम्मेलनमा नेपालको सहभागिता र त्यसका प्रमुख उपलब्धिहरू लगायत परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषयमा माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट थाइल्यान्डको सफल औपचारिक भ्रमण, यो चाहिँ हाम्रो 65 वर्ष भएको रहेछ हामी दुई देशको सम्बन्ध गाँसिएको, तर पिपल टु पिपल लेभलमा र एजुकेसन लेभलमा, टुरिज्म लेभलमा धेरै कुराहरू र इभन बिजनेस लेभलमा भए पनि अहिलेसम्म औपचारिक भ्रमण चाहिँ भएको रहन्छ। र अहिलेका मित्र राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेटङटान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले गत अप्रेल 1 देखि 5 अप्रेल 2025मा हाम्रो भ्रमण भयो। यसमा प्राइभेट सेक्टरका साथीहरू पनि हुनुहुन्छ, जानुभएको थियो र एकाडेमिक सेक्टरका साथीहरू पनि जानुभएको थियो। र यसमा चाहिँ धेरै छवटा चाहिँ हामीले के भन्छ सम्झौताहरूमा हस्ताक्षर भयो र यस भ्रमणमा चाहिँ धेरै राम्रो एउटा फिडब्याक पनि आएको थियो। र यस भ्रमणको अवसरमा नेपाल सरकार र थाइल्यान्ड सरकारबीच आपसी सहयोग आदान प्रदान गर्न, पर्यटन क्षेत्रमा सहयोग र सांस्कृतिक सहयोग सम्बन्धी दुई सम्झौता र समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। नेपाल सरकारको तर्फबाट उपयुक्त दुवै सम्झौतामा मैले नै हस्ताक्षर गरेको थिएँ। उक्त भ्रमणको सन्दर्भमा दुई देशको निजी क्षेत्रका निकायहरूबीच पनि आपसी सहयोग आदान प्रदान गर्नलाई थप विभिन्न छवटा सम्झौताहरूमा सम्पन्न भएको थियो। र यसमा यो बेलामा चाहिँ थाइल्यान्डका नरेश र महारानीसँग पनि हाम्रो प्रधानमन्त्रीज्यू र फर्स्ट लेडीले उहाँहरूसँग पनि उहाँहरूको दर्शन भेट भएको थियो। र यो निजी क्षेत्रमा चाहिँ टुरिज्म के अरे यो एग्रिकल्चरको क्षेत्रमा चाहिँ राम्रो किसिमको टेक्निकल सपोर्ट र प्रोसेसिङ सपोर्ट बारेमा चाहिँ राम्रो किसिमको सम्झौताहरू भएको छ भने रिसर्च सम्बन्धी युनिभर्सिटीहरूसँग पनि सम्झौता भएको थियो। र त्यसपछि त्यसको लगत्तै चाहिँ फेरि हामी बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा पनि प्रधानमन्त्रीज्यूको लेभलमा र मेरो लेभलमा पनि हामीले सहभागिता जनायौँ। र यसमा पनि यो चाहिँ 4 अप्रेलमा थियो बिमस्टेकको छैटौँ शिखर सम्मेलन र त्योभन्दा एक दिन अगाडि चाहिँ यो परराष्ट्र मन्त्रीहरूको एउटा बैठक थियो, यो तयारी बैठक, त्यसमा चाहिँ मैले भाग लिएँ। र यसको पनि इतिहास लामै भए पनि यो पछिल्लो 5-6 वर्षदेखि मात्रै अलिकति अगाडि बढेको जस्तो देखिएको छ। हुन त नेपालले यसमा पनि 2004मा चाहिँ हामीले यसमा पार्टिसिपेट के अरे हामी पनि यो बिमस्टेकमा एन्टर गरेका रहेछौँ। र यसमा चाहिँ बङ्गालको खाडी र विश्वभर सघन परिवर्तन आएको र आर्थिक असमानता, बढ्दो वातावरणीय जोखिम, राजनीतिक अनिश्चितता र अर्को चाहिँ यहाँ उठेको कुरा चाहिँ यो साइबर सिक्योरिटी बारेमा पनि थाइल्यान्डकै प्रधानमन्त्रीले पनि कुराहरू राख्नुभयो। र यो अनि यो क्षेत्रभित्रको चाहिँ ट्रेडलाई कसरी बढाउने भन्ने कुरामा धेरै छलफलहरू भए र जम्मा यो समुद्रबाट पनि र ल्यान्डबाट पनि एकदमै सघन किसिमले यातायात हुन सक्ने भए पनि जम्मा 7% मात्रै सार्क क्षेत्र के अरे यो बिमस्टेक क्षेत्रमा आफ्नो चाहिँ व्यापार रहेछ भन्ने कुरामा कुराहरू चाहिँ निकै फोकस भएको थियो। र यसमा चाहिँ हामीले अझ राम्रो यो यातायात यो कनेक्टिभिटी कसरी बढाउने भन्ने कुरामा चाहिँ राम्रो कुराहरू उठेको थियो। र यो को को हुनुहुन्थ्यो भन्दाखेरि यसमा चाहिँ भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हारिनी अमरसूर्या, भुटानका प्रधानमन्त्री छिरिङ तोङ्गे र म्यानमारका प्रधानमन्त्री मिन आङ ह्वाङसँग छुट्टा छुट्टै शिष्टाचार भेट पनि हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो र त्यसमा चाहिँ दुई देशको आपसी हित सम्बन्धी कुराहरू भयो। र त्यस्तै गरेर मैले पनि यो सबै देशका परराष्ट्र मन्त्रीहरूसँग पनि बाइल्याटरल मिटिङहरू हामीले राखेका थियौँ। र नेपालले चाहिँ यो एउटा हाम्रो सफ्ट पावर अगाडि बढ्नलाई चाहिँ हामीले चाहिँ यो BIMSTEC Centre of Excellence on Culture and Tourism, हामीले चाहिँ पिपल टु पिपल भन्ने विषयमा चाहिँ हामीले चाहिँ यसमा रिस्पोन्सिबिलिटी लिन्छौँ, हामी यसमा लिडिङ गर्छौँ भनेर नेपालले भनेको भएर यसमा चाहिँ यो BIMSTEC Centre for Excellence on Culture and Tourism भन्ने विषयमा चाहिँ नेपालले अब अगाडि बढाउने भनेर हामीले कुराकानी राखेका छौँ र यो अब अगाडि पनि छिट्टै नेपाल सरकारले बढाउँदैछ। र त्यस्तै गरेर योभन्दा अगाडिको बिमस्टेक मिटिङ जुन चाहिँ यो एसियन कोअपरेसन डेभलपमेन्ट कन्फरेन्स कटारमा भएको बेलामा चाहिँ मैले बिमस्टेकमा महिला र बालबालिका बारेमा कुनै पनि विषय एन्टर भएको रहेछ भनेर त्यहाँ राख्दाखेरि चाहिँ अहिले चाहिँ एउटा सम्झौता, एउटा प्रिन्सिपलमा चाहिँ यो महिलाको सशक्तिकरण र बालबालिकाको प्रोटेक्सन इस्युजलाई पनि अगाडि बढाउन चाहिँ बिमस्टेकमा एउटा अब के अरे यो expert group on women and children भनेर स्थापना हुने भन्ने कुरा पनि अगाडि बढेको छ। र उक्त अवसरमा, बिमस्टेकको अवसरमा नेपाल सरकारबाट मैले बिमस्टेकको सामुद्रिक यातायात सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको थिएँ। त्यो चाहिँ पार्लियामेन्टबाट पास भएपछि चाहिँ त्यसमा हामीले हस्ताक्षर गरेका थियौँ र त्यसमा चाहिँ अब नेपाललाई यसमा फाइदै छ, हाम्रो यसमा लगानी एक्स्ट्रा लाग्ने ओर्ने केही होइन। हामीले चाहिँ यो बिमस्टेक कन्ट्रिजबाट यो सी रुटहरूको चाहिँ अझ सम्झौता हुन्छ कि भनेर त्यसमा हामीले पनि एन्टर गरेका छौँ। र उक्त शिखर सम्मेलनमा बिमस्टेक ब्याङ्कक भिजन 2030 सहित विभिन्न 7वटा दस्तावेजहरूमा हस्ताक्षर गरी बिमस्टेक अन्तर्गतका सहकार्य थप मजबुत बनाइएको छ। सो यो मेन चाहिँ यसैमा हामीले गरेका थियौँ। र अहिले चाहिँ अब प्रधानमन्त्रीज्यूकै लेभलमा चाहिँ यो अस्ति भर्खर भर्चुअल हाई लेभल मिटिङ चाहिँ यो फाइनेन्स फर डेभलपमेन्ट जुन चाहिँ फोर्थ इन्टरनेसनल कन्फरेन्स हुन लाग्छ, यो चाहिँ अब एन्ड अफ this month होइन, कति हो, 38देखि सेभाई भन्ने टाउन स्पेनमा हुन लाग्छ र नेपाल पनि यसको अर्गनाइजिङ कमिटीमा बसेको भएर अस्ति हाई लेभल मिटिङमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भर्चुअल मिटिङमा अस्ति भाग लिनुभएको थियो। यो चाहिँ अस्ति भर्खर 3 जुनमा मिटिङमा उहाँले सम्बोधन गर्नुभएको थियो र यसमा चाहिँ एउटा ग्लोबल कोअपरेसन, अलि बोल्ड ग्लोबल कोअपरेसन र नयाँ फाइनेन्सियल अर्डरलाई जोड दिनुभएको थियो। किन हामी सबैलाई थाहा छ अहिलेको जियो पोलिटिक्सले गरेर डेभलपमेन्ट एडहरू कम हुन्छ कि भन्ने हाम्रो अलिकति आशंकाहरू भएर के के कुरामा चाहिँ हामीले यसमा फोकस गर्ने त भनेर हामीले यसमा पार्ट हाम्रो प्रधानमन्त्रीज्यूले पार्ट लिनुभएको छ। र यसमा चाहिँ हाम्रो न्युयोर्कमा हुनुहुने एम्बेसडर चाहिँ यो आयोजक कमिटीमै हुनुहुन्छ। नेपाल बाहेक अरू कुन कुन देश हो त्यसमा? नेपाल, मेक्सिको, नर्वे र अर्को फोरवटा कन्ट्रिज छ यसमा। फोर्थ कन्ट्री कुन हो अहिले म उसमा गुगलमा हेरेर भन्नुहोस् है। तर यसमा चाहिँ प्रिपरेसनमा नेपालले एकदमै धेरै अभ्यास गरेको छ र प्रधानमन्त्रीज्यू पनि यो प्रोग्राममा चाहिँ जानुहुन्छ। र अहिले चाहिँ अब यो बाहेक चाहिँ मैले युएनएसक्यापको 21औँ सत्रमा सहभागिता गरेँ र यसमा चाहिँ यो चाहिँ 21देखि 25 April 2025सम्म आयोजित UN ESCAP Commission on Pacific and Asia and Pacific एस्क्यापको 81st सत्रमा सहभागी हुँदा उक्त सेसनको अध्यक्षतामा निर्वाचित भई ओपनिङ सेसन र जेनरल डिबेटको पहिलो खण्डको अध्यक्षता गर्ने अवसर पाएँ।
यस उच्चस्तरीय सहभागिताले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व गरी राष्ट्रिय हित प्रवर्धन गर्ने परराष्ट्र नीतिको उद्देश्य हासिल गर्न सहयोग पुगेको जस्तो लागेको छ। र म एकदमै I am very happy and proud to have represented Nepal on this international forum as chair of UNESCAP. उक्त अवसरमा संयुक्त राष्ट्र सङ्घको निकाय प्रमुख, खास गरी युएनएसक्यापका एक्जिक्युटिभ सेक्रेटरी र युएन ओएच भनेको यो युएन यो landlocked, least developed landlocked र आइल्यान्ड कन्ट्रिजको अन्डर सेक्रेटरी जेनरल राबिया सँग पनि नेपालको हित सम्बन्धी द्विपक्षीय कुराकानी चाहिँ हुन पाएको थियो। र यो युएन हामी नेपाल चाहिँ एलडिसी ग्रेजुएट हुने कुरामा चाहिँ यो युएनओएचआरएलएलएसको सचिवालयले हामीलाई सहयोग पुर्याउँदै आइरहेको छ। त्यस्तै गरेर युएनएसक्यापले पनि पुर्याउँदै आइरहेको छ। र अहिले अब यही जुन महिनाभित्र यो चाहिँ यसको सम्बन्धमा यो तयारी बैठकहरू चाहिँ नेपालमा विभिन्न मन्त्रालयहरूसँग बस्ने क्रममा छ भन्ने मैले बुझेको छु। तर यसको लिडरसिप चाहिँ फेरि नेसनल प्लानिङ कमिसनले गर्छ। यो बाहेक चाहिँ अब यो पाँचौँ मेरो यहाँहरूलाई रिपोर्ट गर्नुपर्ने कुरा छ के छ भने यो 58th session of the Human Rights काउन्सिलमा पनि म चाहिँ सहभागी हुनलाई 24देखि 26 February 2025मा गएर आएँ। यो चाहिँ 58th session थियो। यो चाहिँ एभ्री इयर हुँदो रहेछ यो ह्युमन राइट्स काउन्सिलको सेसनहरू र हरेक देशको परराष्ट्र मन्त्रीहरू आएर आफ्नो वर्षभरिको एउटा रिपोर्ट कार्ड जस्तो चाहिँ त्यहाँ बुझाएर आउनुपर्ने रहेछ। र त्यसमा चाहिँ मैले नेपालको तर्फबाट नेसनल स्टेटमेन्ट प्रस्तुत गरेँ र साइड लाइनमा चाहिँ विभिन्न उच्चस्तरीय भेटघाटहरू पनि हामीले गऱ्यौँ। र त्यहाँ हामीले मानव अधिकार परिषदको सदस्यता 2027-29मा बन्ने भन्ने कुराको लागि चाहिँ त्यहाँ हामीले एउटा लबिङ बैठक पनि राखेका थियौँ। त्यसमा हाम्रो त्यहाँका राजदूत साहबले पनि प्रेजेन्टेसन गर्नुभयो र मैले पनि त्यहाँ केही शब्दहरू राखेर नेपाललाई चाहिँ किन यो के यो ह्युमन राइट्स काउन्सिलमा हामीलाई चाहिँ नन पर्मानेन्ट मेम्बरमा चाहिँ यो 2 इयर्सको लागि इलेक्ट गरिदिनुहोस् भनेर हामीले लबी पनि गरेर आयौँ। र त्यो बेलामा चाहिँ मैले चाहिँ Switzerland, Norway, Spain, Philippines, Azerbaijan, Kyrgyzstan र मेक्सिको विभिन्न परराष्ट्र मन्त्रीहरू सँग भेटघाट गरियो र हाम्रो नेपालको व्यवस्था, हाम्रो पिस प्रोसेस सम्बन्धी उहाँहरूले धेरै जानकारी पनि लिन खोज्नुभयो। र त्यो बेलामा हामीले भनेका थियौँ हाम्रो यो ट्राइब्युनलहरू चाँडै बन्दैछ, पिस प्रोसेसलाई हामी अगाडि बढाउँदैछौँ, गभर्मेन्टको कमिटमेन्ट छ भन्ने कुराहरू राखेर आएको थिएँ। र त्यही अनुसार अहिले यहाँहरूलाई पनि थाहा भए छँदैछ, हाम्रो चाहिँ टिआरसी र डिसअपियर्डको आयोगहरू पनि बनेका छन् र यसलाई चाहिँ पुरै दुनियाँले एकदमै इन्ट्रेस्टका साथ चाहिँ हेरिरहेको छ। र अब यो पछि चाहिँ फेरि अब यो इम्पोर्टेन्सको आधारमा कोही अगाडि कोही पछाडि छ। र यसपछि चाहिँ म इन्डियामा पनि गएँ। यसमा चाहिँ राइसिना डायलगमा भाग लिन गएँ। यो राइसिना डायलग भन्ने चाहिँ हाम्रो मित्र राष्ट्र भारतको एउटा ल्यान्डमार्क डायलग हुँदो रहेछ। यसमा धेरै देशका परराष्ट्र मन्त्रीहरू आउनुहुने रहेछ र यसमा पनि करिब करिब 30-40 देशका परराष्ट्र मन्त्रीहरू अनि थिङ्क ट्याङ्क बडिजहरू, स्कलर्सहरू, हाम्रो नेपालबाट पनि यङ स्कलर्सहरू भनेर पनि धेरैजना आउनु भएको थियो। अलमोस्ट 4000 पिपलले चाहिँ यसमा भाग लिएको भन्ने मलाई थाहा हुन आएको थियो। र यसको यो पालिको थिम चाहिँ राइसिना डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, दुईवटा कुरामा चाहिँ म भाग लिएर आएँ र कार्यक्रममा सहभागी भई राइसिना डायलग अन्तर्गत climate cataclysm, the adaptation agenda is gasping भनेर क्लाइमेट चेन्ज सम्बन्धी एउटा विषयमा यो एउटा सत्रमा सम्बोधन पनि गरेर आएँ भने उहाँहरूले चाहिँ एउटा डायलग यो ऊ पनि अर्गनाइज गर्नुभएको थियो, एउटा फोरम। यो चाहिँ उनीहरूले चाहिँ युट्युबमा पनि प्रसारण गर्नुभयो र विभिन्न मिडियाहरूबाट पनि प्रसारण गरेको एउटा अर्को डायलगमा पनि त्यहाँ दुई किसिमको डायलगहरूमा भाग लिएर आइयो। र यो हाम्रो नेपालको जलवायु परिवर्तनको सङ्कट हामीले कसरी सामना गरिरहेछौँ र हाम्रो नीतिहरू के छ र जलवायु अनुकूलन योजना लगायत नेपालको प्रयासहरू बारेमा चाहिँ त्यहाँ प्रस्तुत गरेर आउन पाएँ। र उक्त भ्रमणको क्रममा पनि विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायत मैले मल्डोभाको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, जर्जिया, युक्रेन र फिलिपिन्सका परराष्ट्र मन्त्रीहरूसँग पनि संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदको वरिष्ठ निर्देशक रिकी गिलसँग भिन्दै भिन्दै भेटघाट गरेर द्विपक्षीय हित तथा आपसी चासोको विषयमा छलफल गर्ने मौका पाएँ। र यो भेटहरू पनि एकदमै इन्ट्रेस्टिङ थियो र युक्रेनले चाहिँ हामीलाई विशेष धन्यवाद पनि दिएको छ र हामीले प्रयास गऱ्यो भने सायद हाम्रो प्रिजनर्स अफ वारलाई पनि हामीले फर्काएर ल्याउन सक्छौँ होला र त्यो प्रयासमा अहिले हामी जुटेका छौँ। हाम्रो जो जर्मनमा हुनुहुन्छ उहाँलाई चाहिँ उता पनि अब क्रिडेन्सियल पेस गर्न उहाँ जानुभएको छ र त्यहाँ रहँदा र यो उहाँहरूसँग भेट भएर आयो। र त्यसपछि र यो यस्तो डायलगहरूमा जाँदाखेरि चाहिँ पहिला यो जानै पर्छ कि पर्दैन भन्ने मलाई आफैलाई पनि क्वेसन मार्क थियो, तर यस्तोमा जाँदा चाहिँ हामीले धेरै राष्ट्रहरूको थिङ्क ट्याङ्क बडिज समक्ष प्रस्तुत गर्न पाउने र परराष्ट्र मन्त्रीहरूसँग वान टु वान छलफल गर्न पाउने एउटा फोरम हुँदो रहेछ र यो फोरम चाहिँ मलाई निकै युजफुल लाग्यो। र यो आफूले भन्ने मात्रै होइन, अरूको पनि भनाइहरू सुन्ने र इन्टरनेसनल रूपमा कस्तो किसिमको ट्रेन्डहरू रहेछ, मान्छेहरूले के के सोच्दा रहेछन् भन्ने कुराहरू पनि हेर्न पाइयो भने नेपालप्रति चाहिँ धेरैजनाको एकदमै गुडविल र कतिवटा देशले चाहिँ नेपालसँग सम्बन्ध गाँस्न इच्छुक पनि देखियो। खास गरेर यो अजरबैजान, यो किर्गिस्तान, तजाकिस्तान जुन मुलुकहरू चाहिँ पहिलाको रसियाबाट छुटेर अब अहिले आफ्नो एउटा सफल देशको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूको चाहिँ नेपालप्रति एकदमै इन्ट्रेस्ट देखियो। र अजरबैजानको पछि त डिपिएम र के अरे यो भाइस मिनिस्टर पनि यहाँ आउनुभयो भिजिटलाई। सो नेपालको चाहिँ एउटा किसिमको छवि जुन हामीले यहाँ भित्र बस्दा त्यस्तो होइन कि जस्तो लाग्छ, हामी सानो देश जस्तो लाग्छ, तर विदेशमा गएर हेर्दाखेरि धेरै देशहरूले हामीलाई चाहिँ एकदमै पोजिटिभ रूपले हेर्ने र we respect Nepal भन्ने कुरा चाहिँ धेरै देशहरूले राखेको सुन्न पाउँदा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र त्योभन्दा अगाडि फेरि म चाहिँ यो 16 to 18 फेब्रुअरीमा चाहिँ 8th Indian ocean कन्फरेन्समा ओमानमा भाग लिन गएको थिएँ र त्यो चाहिँ 14देखि 20th February 2000 यो दुईटा भ्रमण भएको थियो। यो उहाँ चाहिँ यो ओमानको परराष्ट्र मन्त्री ले चाहिँ बोलाउनु भयो हामीलाई, तर यो चाहिँ इन्डियन ओसन कन्फरेन्स चाहिँ पनि त्यही बेलामा भएको थियो। र यसमा चाहिँ उक्त कन्फरेन्सको दोस्रो प्लेनरीमा मैले चाहिँ amplifying the voice of the global साउथको थिममा आफ्नो स्टेटमेन्ट राख्न पाएँ र यसको चाहिँ ओभरअल चाहिँ मेरिटाइम पार्टनरसिप सम्बन्धी थियो, तर हाम्रो थिम चाहिँ ग्लोबल साउथको भोइस सम्बन्धी थियो। र यसको पनि साइडलाइनमा 13वटा यो समकक्षीहरूसँग भेटघाटहरू भयो र द्विपक्षीय बैठक गरी तत्त थुप्रै देशहरूसँग चाहिँ त्यो बेलामा कुराहरू भएको थियो। र नेपालको चाहिँ यो हामीले त्यो बेलामा जापानको परराष्ट्र मन्त्रीसँग पनि भेट भयो र वातावरण तथा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्य लगायतका विषयमा जोड दिएर हामीले कामहरू कुराहरू राख्यौँ भने खाडी मुलुकको नेपाली राजदूतहरूसँग पनि त्यो मौकामा एउटा भर्चुअल मिटिङ गर्न पाइयो र त्यो बेलामा चाहिँ हामीले उहाँको त्यहाँको राजदूतहरूले मलाई बताउनु भएको कुराहरू चाहिँ मैले अलिकति टाइम लिएर यहाँहरूसँग भन्नै पर्छ। यो त्यहाँ चाहिँ कस्तो परिस्थिति देखियो भने हामीले घरेलु महिला कामदारहरूलाई चाहिँ आजभन्दा I think 5-6 वर्ष अगाडिको एउटा यो लेबर सम्बन्धी नै हाम्रै जस्तो संसदीय समितिले त्यहाँ गएर केही रिसर्चको आधारमा या केही भेटघाटको आधारमा उहाँहरूले चाहिँ यो महिला घरेलु कामदारलाई चाहिँ नपठाउने भनेर रोक्का लाउनु भएको रहेछ। तर त्यो रोक्का लाउँदा लाउँदै पनि इलिगल वेमा धेरै कामदारहरू चाहिँ त्यहाँ पुग्नु भएको र एउटा कुवेतमा मात्रै 48,000 Nepali women are working there र उनीहरूलाई चाहिँ अब हामीले कुनै पनि अब लिगल दायरामा नल्याउँदा उहाँहरूलाई चाहिँ झनै गाह्रो, घर आउनलाई पनि गाह्रो, फर्केर जानलाई पनि गाह्रो भनेर अस्ति न चाहिँ जो चाहिँ त्यहाँ लिगली काम गरिरहेछ लिगलाइज गर्ने भनेर हाम्रो यो गभर्मेन्ट आएपछि हामीले कतिजनालाई लिगलाइज पनि गरिदियौँ। तर त्यहाँ चाहिँ गाह्रो कस्तो भने जो पहिला जानुभएको थियो लिगल भएर उहाँहरू चाहिँ बरु बेटर प्रोटेक्टेड हुनुहुन्थ्यो, तर अहिले चाहिँ इलिगली जाँदाखेरि चाहिँ प्रोटेक्सनको कुरामा उहाँहरूलाई एकदमै गाह्रो र यहाँ चाहिँ जुन यो श्रम सिक्योरिटीमा पनि उहाँहरूको पेमेन्ट नहुने र रेस्क्यु गर्नलाई पनि एकदमै अप्ठ्यारो पर्ने र नेपाल एम्बेसीहरूले चाहिँ त्यहाँ लुकेर सेल्टर होम खोलेर राख्नुपर्ने र त्यो बहिनीहरूलाई रेस्क्यु गरेर ल्याउनलाई कसैको पनि नेपाल सरकारले पनि कुनै पनि अहिले यो पालिको बजेटमा त हामीले खर्च रिक्वेस्ट गरेका छौँ, नत्र उनीहरूलाई रेस्क्यु गर्ने खर्च पनि नहुने भन्दा एकदमै अप्ठ्यारो परिस्थितिको हामीले सामना गर्नु परेको छ। त्यस हुनाले एकचोटि संसदीय समितिलाई नै भनिदिएर उहाँहरूले नै आएर हेरिदिनु पर्यो यहाँ के छ कस्तो छ भनेर भन्नुभएपछि मैले यहाँ श्रम मन्त्रीज्यूलाई पनि यो कुरा राखेको छु र श्रम मन्त्रीले सायद एउटा भिजिट अर्गनाइज गर्दै हुनुहुन्छ क्यारे। र पहिलाको परिस्थितिमा जब यो डोमेस्टिक वर्कर्सहरू क्यान्सल भएको थियो त्यो बेलाको परिस्थितिलाई सायद त्यो ठिकै पनि थियो होला। त्यो बेलामा ह्युमन राइट्समा धेरै मिडल इस्टको कन्ट्रिजहरूले एन्टर गर्नुभएको थिएन, तर अहिले चाहिँ धेरैजनाले चाहिँ यो आइएलओको प्रोभिजनहरूलाई पनि मानिसक्नु भएको छ र ह्युमन राइट्सको रेजिमहरूलाई पनि उहाँहरूले धेरै अगाडि बढाइसक्नु भएकोमा यो कुरालाई पनि हामीले फेरि रिभिजिट गर्नुपर्छ कि भन्ने चाहिँ कुराहरू चाहिँ म पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यो हामी नीति निर्माताले राम्रो काम, राम्रो एउटा उद्देश्यले र हाम्रो सिटिजन्सलाई हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने उद्देश्यले लिएको कदमले झनै रिस्क बढेको हो कि जस्तो कुराहरू चाहिँ त्यहाँ चाहिँ राजदूत साहबहरूले चाहिँ रिपोर्ट गर्नुभएको थियो। र यो चाहिँ एउटा मूल कुरा थियो जसको चाहिँ अहिले हामीले यहाँ आएर पनि फलोअप चाहिँ गरिरहेका छौँ। र त्यसपछि चाहिँ म मेरो अलि रिसेन्ट भिजिट जापानमा चाहिँ म यो गएको थिएँ र त्यहाँ चाहिँ जापानी परराष्ट्र मन्त्री श्री इवावा ताकेशीसँग टोकियोमा द्विपक्षीय भेटघाट भयो। त्यस्तै गरेर जाइकाको हेड डाक्टर तनाका आकिहिकोसँग पनि भेटवार्ता भयो र दुईजनाले नै नेपालप्रति चाहिँ एकदमै सद्भाव देखाउनु भएको छ। र मैले चाहिँ उहाँहरूलाई अब अहिले ग्लोबल कन्टेक्स्टमा धेरै देशहरूबाट हामीलाई चाहिँ एडहरू पनि काटिएको छ, त्यस हुनाले तपाईँहरूले चाहिँ आफ्नो जुन सहयोग नेपाललाई गर्नुहुन्छ त्यो नकाटिदिनु होला र हामीलाई चाहिँ प्रिफरेन्सियल लोन्समा पनि इन्क्लुड गरिदिनु होला भन्ने कुराहरू राखेको थिएँ र उहाँहरूले चाहिँ यसलाई पोजिटिभली नै रिस्पोन्स गर्नुभएको छ। र आगामी अब नेक्स्ट इयर चाहिँ हाम्रो द्विपक्षीय यो लिगल, I mean legal भन्दा पनि फर्मल ऊ भएको 70 इयर्स मनाउँछौँ नेक्स्ट इयर र त्यो उसमा चाहिँ मलाई पनि उहाँहरूले इन्भाइट गर्नुभएको छ, मैले पनि उहाँहरूलाई चाहिँ आइदिनुहोस् भनेर चाहिँ इन्भाइट गरेर आएको छु नेपाल सरकारको तर्फबाट। त्यसपछि चाहिँ फेरि म लगत्तै हङकङ पनि गएँ। यसमा चाहिँ मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको परराष्ट्र मन्त्री श्री वाङ यीको निमन्त्रणामा चीनको विशेष प्रशासकीय क्षेत्र हङकङमा चीन सरकारले मे 30मा आयोजना गरेको Convention on the Establishment of the International Organization of Mediation भनेर उहाँहरूले चाहिँ स्थापना एउटा मिडिएसन बडी चाहिँ त्यहाँ स्थापना गर्नुभएको छ। हामी चाहिँ एउटा अब्जर्भरको स्टेटसमा मात्रै गएका थियौँ। 30-32 वटा राष्ट्रहरूले चाहिँ त्यहाँ साइन गर्नुभयो एज एस्टाब्लिसर्स, तर हामी चाहिँ एउटा अब्जर्भर मात्रै भएर गएका थियौँ, किन अब यो के हो, यो बडीले के गर्ने भनेर हामीले नबुझेको भएर। र त्यहाँ चाहिँ हामी बाहेक स्विजरल्यान्डको पनि परराष्ट्र मन्त्री चाहिँ आउनु भएको थियो as a observer to know about all this. So यो क्रममा पनि अनि श्री वाङीसँग पनि हाम्रो द्विपक्षीय भेटघाट भयो र मैले पनि उहाँलाई फेरि यो नेपालको पनि यो वर्ष चाहिँ चाइनासँगको हाम्रो 70th वर्षगाँठ हो, त्यस हुनाले यो अवसरमा तपाईँ चाहिँ नेपाल आइदिनु होला भनेर मैले इन्भाइट पनि गरेर आएको छु। उहाँले आफ्नो टाइम हेरेर म आउन सक्छु भन्ने कुरा चाहिँ भन्नुभएको छ। यो बाहेक चाहिँ यहाँहरू पनि त्यसमा पार्टिसिपेटै गर्नुभएको थियो। सगरमाथा संवादको पहिलो संस्करण जेठ 2 देखि 4 सम्म हामीले गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले climate change, mountains and the future of humanity भनेर हामीले यसको थिम राखेका थियौँ र 25 बुँदे काठमाडौँ कल फर एक्सन पनि हामीले त्यसको पछि चाहिँ जारी भएको छ। यसमा चाहिँ 19 विदेशी प्रतिनिधि मण्डलहरूले सहभागी गर्यो र धेरै जसो सहभागी नेताहरूसँग द्विपक्षीय शिष्टाचार भेटघाट पनि हामीले गरेर अझ हाम्रो सम्बन्ध सुदृढ बनाउनलाई चाहिँ हामीले अगाडि लागेका छौँ। र यसमा कुल 400 जनाले सहभागी हुनुभयो भने त्यसमा 175 जना विदेशी र बाँकी चाहिँ हामी नेपालीहरूले यसमा चाहिँ सहभागिता जनाएका थियौँ। र यो बाहेक चाहिँ यो टाइममा विदेशबाट नेपालमा आउनुभएको केही महत्त्वपूर्ण भ्रमणहरू भएको थियो। यसमध्ये चाहिँ Duke of Duchess of Edinburgh Prince Edward and Sophie उहाँ आउनुभएको थियो। उहाँले चाहिँ हाम्रो राष्ट्रपतिज्यूलाई भेट्नुभयो। त्यस्तै गरेर मोल्दोभाको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मिस्टर मिखाइल पोप्सोय आउनुभएको थियो। उहाँले पनि प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूसँग भेटघाट गर्नुभयो र मसँग चाहिँ भेट यो राइसिना डायलग नै उहाँले अलि अगाडि छोट्याएर आउनु भयो भएर मेरो चाहिँ उहाँसँग ती दिल्लीमै भेट भएको थियो। र अस्ति भर्खर न्युजिल्यान्डको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री Winston Peters, His Excellency Winston Peters पनि यहाँ आउनुभएको थियो। उहाँले पनि हाम्रो उच्च हाई लेभलमा पनि उहाँहरूले भेटघाट गर्नुभयो। त्यस्तै गरेर संयुक्त अरब एमिरेट्सका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री Sheikh Abdullah bin Zayed Al Nahyan पनि आउनुभएको थियो र उहाँको भेटघाटको टाइम चाहिँ मैले पहिला नै हामीले यो युएनएसक्याप चेयर गर्ने कन्फर्म गरिसकेपछि उहाँ आउँछु भन्नुभयो भएर त्यो बेलामा चाहिँ मैले चाहिँ उहाँलाई welcome गर्न सकिनँ, तर उहाँ चाहिँ यहाँ आएर भेटघाट गरेर जानुभयो। र अस्ति भर्खर पनि अजरबैजानका उप परराष्ट्र मन्त्री his excellency Elnur Mammadov पनि भ्रमण गरेर जानुभएको छ। र यो भ्रमणहरूले पनि हाम्रो जुन जुन देशको गण्यमान्य व्यक्तित्वहरू यहाँ आउनुभएको थियो त्यसबाट चाहिँ हाम्रो अझ राम्रो उहाँहरूसँग चाहिँ सम्बन्ध अझ प्रगाढ भएको जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर द्विपक्षीय तथा बहुपक्षीय सम्बन्ध बैठकहरूमा चाहिँ नेपाल चीनको संयन्त्रको दोस्रो बैठक बसेको छ र यो चाहिँ नेपाल चीनको सहकार्य कार्यक्रम तथा परियोजनाको कार्यान्वयन गर्न गठन गरिएको संयन्त्रको दोस्रो बैठक परराष्ट्र सचिव र चीनको राजदूत चेन सोङको सहअध्यक्षतामा सम्पन्न भई परियोजनाहरू समयमै र प्रभावकारी रूपमा सम्पन्न गर्न हामीले जोड गरेका छौँ। र म आएपछि यता चाहिँ परराष्ट्र मन्त्रालयमा हामीले चाहिँ जति पनि सम्झौताहरू हामी गर्छौँ विभिन्न देशसँग, त्यसको चाहिँ फलोअप गर्नलाई चाहिँ त्यो डिभिजनको एउटा डिभिजनकोले चाहिँ कल गरेर हामीले चाहिँ कुन कुन सम्झौताहरू, कुन कुन प्रोजेक्टहरू कहाँसम्म पुगेको छ भन्ने चाहिँ एउटा हामीले इन हाउस पनि गर्छौँ भने फेरि यो बाइल्याटरल मेकानिजमहरू त चलि नै रहेको छ। र यो बाहेक चाहिँ हामीले चाहिँ अब यो अब आउने बैठकहरूमा चाहिँ यो प्रोफेसर यदुनाथ खनाल लेक्चर सिरिज हिजो भर्खर हामीले सम्पन्न गरेका छौँ। र अब पार्लियामेन्टेरियन्स मिट यो चाहिँ सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले अगस्तमा गर्न लागेको छ र यसमा चाहिँ हाम्रो मन्त्रालयबाट पनि हामीले चाहिँ यसमा सहयोग गरेर अगाडि बढाउने भन्ने काममा चाहिँ हामी लागेका छौँ। यो बाहेक चाहिँ हामीले यो अनि अस्ति भूकम्पको सहायता पनि हामीले अस्ति गरेका छौँ। यो म्यानमारमा आएको भूकम्पलाई चाहिँ हामीले नेपालबाट पनि सहयोग पठाएका छौँ। 26 टन बराबरको नेपाल सेनाको चिकित्सक टोली पनि गयो नेपाल सेनाकै जहाज लिएर र हामीले चाहिँ 26 टन राहत सामग्री हाम्रो नेपाल एयरलाइन्सकै जहाज र हाम्रो परराष्ट्र मन्त्रालयका साथीहरू गएर त्यहाँ हाम्रो गएर हामीले राहत पनि बाँडेर आएका छौँ। र अर्को चाहिँ वैदेशिक रोजगार सम्बन्धी समस्या समाधान उपाय प्रस्तुत गर्न एउटा समिति पनि गठन भएको छ। यसमा चाहिँ माननीय गृहमन्त्रीज्यू, माननीय श्रम मन्त्रीज्यू र म हामी तिनटै बसेर तिनटाकै सचिवज्यूहरू बसेर यो चाहिँ त्यही अघि मैले भनेको जुन जिसिसी कन्ट्रिजहरूको राजदूतहरूको फिडब्याक पछि चाहिँ हामीले अलि गहतम रूपमा अलि इनडेप्थ नै एनालिसिस गरेर के के इस्युज रहेछ त भनेर यो लेबर सम्बन्धी चाहिँ हेर्न समिति बसेको बनायौँ। र अहिलेसम्म होमवर्कहरू जे जे भएको छ यो एउटा स्वरूप यसको प्राप्त भएपछि चाहिँ हामीले यो चाहिँ अब मिनिस्ट्री अफ लेबरलाई नै हस्तान्तरण गर्छौँ र यसको चाहिँ 2-3 राउन्ड बैठकहरू चाहिँ हामी बसिसकेका छौँ। र अर्को चाहिँ हामीले एउटा सिफारिस पनि गरेर पठाएका छौँ। त्यो चाहिँ के हो भने तलब वृद्धि सम्बन्धी युएईमा चाहिँ नेपाली कामदारहरूले पाउने तलब चाहिँ अरू मिडल इस्टर्न कन्ट्रिजभन्दा अलिक कमै रहेछ। सो 800, अरू ठाउँमा चाहिँ 1000 होइन, 1000 के रियाल भन्छ होइन, 1000 रियाल रहेछ भने हामीले नै त्यो कुनै बेलामा कममा हाम्रो नेपाली कामदार लग्न पाउने भनेर लेखेका रहेछौँ। त्यसलाई चाहिँ अहिले हामीले चेन्ज गर्न सिफारिस गरेर पठाएका छौँ। र यो बिसाइड्स यो चाहिँ हामीले काउन्सिलर सर्भिसहरू पनि धेरै ठाउँमा दिएका छौँ। र राहदानी जारी 2081 पुसदेखि 2081 चैत मसान्तसम्म राहदानी विभागबाट कुल 4,57,168 थान राहदानी जारी भएको छ। यस अवधिमा Romania, Poland, Saudi Arabia, UAE, Qatar, Malaysia र जापानमा थप घुम्ती टोली समेत खटाई राहदानीको सेवा प्रदान गरिएको छ। र नयाँ खरिद सम्झौता पनि विभागद्वारा नयाँ राहदानी आपूर्तिका लागि गत 28 नोभेम्बर 2024मा ई पासपोर्ट खरिद गर्नका लागि अन्तर्राष्ट्रिय विद्युतीय बोलपत्रको सूचना प्रकाशन गरेको, म्यादभित्र पर्न आएका बोलपत्रहरूको नियम अनुसार मूल्याङ्कन सम्पन्न भई आशय पत्र पनि जारी गरिसकेको छ। सामान्यतया अबको 20-25 दिनभित्र नयाँ पासपोर्ट तथा सोको सिस्टम सप्लाई सम्बन्धी सम्झौता हुने अपेक्षा छ। र काउन्सिलर सेवा चाहिँ यस अवधिमा काउन्सिलर सेवा विभागबाट 2,48,2,567 कागजातहरूको प्रमाणीकरण भएको छ। विदेशमा अल्पत्र परेका, समस्या परेका, हराएका मृत्यु भएको नेपाली नागरिक र क्षतिपूर्ति सम्बन्धी दर्जनौं कामहरू नियमित भइरहेको छ। यो बाहेक चाहिँ विभिन्न मुलुकका पदाधिकारीहरू, राजदूतहरूसँगको शिष्टाचार भेट र विदाई भेट सम्पन्न हुनका साथै विदेशित नेपाली राजदूतावासहरूसँग भर्चुअल माध्यमबाट यस अवधिभित्र विभिन्न तहमा 10वटा बैठक सम्पन्न भएको छ। र आजै पनि हामीले यो अस्तिदेखि चाहिँ यो इकोनोमिक डिप्लोमेसीको सन्दर्भमा आइबिएन र नेपाल टुरिज्म बोर्डको सिओहरूलाई हामीले यही एउटा प्रोसेसबाट नै हाम्रो एउटा सोभरेन कन्ट्री, इन्डिपेन्डेन्ट कन्ट्री, एउटा नन अलाइन कन्ट्रीको रूपमै हामी अगाडि बढिरहेका छौँ र यसलाई मेन्टेन गर्नलाई नै हाम्रो डिप्लोमेसीको सबभन्दा ठुलो च्यालेन्ज पनि हो र हामीले यसलाई चाहिँ एउटा प्रक्रियागत रूपमा अगाडि बढाउने चाहिँ पर्दो रहेछ भन्ने चाहिँ मेरो लर्निङ चाहिँ अहिलेसम्म अब एक वर्ष हुन लाग्यो, मेरो लर्निङ यही छ। यो झट्टै रियाक्ट गरेर कोहीसँग गएर टाँसिहाल्नुपर्ने या झट्टै रियाक्ट गरेर पोलिसी चेन्ज गरिहाल्नुपर्ने, त्यस्तो गऱ्यो भने चाहिँ हामी कहिले न कहिले धरापमा पर्छौँ कि जस्तो चाहिँ मेरो एक्सपिरियन्स हो कि लर्निङ हो कि जस्तो लाग्यो। र अरू देशहरूले पनि एउटा प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्दा रहेछन् र खास गरेर हामी जस्तो स्मल साइज कन्ट्रिजले चाहिँ ब्यालेन्स मेन्टेन गरेर हिँड्ने र आफ्नो सोभरेनिटीलाई स्टेट गर्ने चाहिँ सबभन्दा ठुलो हाम्रो भ्याल्यु चाहिँ त्यही हो र त्यही भ्याल्यु अनुसारै हाम्रो परराष्ट्र नीति चाहिँ अहिलेसम्म मैले चलाउन खोजेको छु र मभन्दा अगाडिका परराष्ट्र मन्त्रीहरूले पनि यही रूपमा चलाउनु भएको जस्तो मलाई लाग्छ। र हाम्रो जुन गाइडिङ पोलिसी हो, guiding policy principle is also our constitution र कन्स्टिट्युसनले हामीलाई यसरी चाहिँ चल्नु है भनेर दिएको आधारमा चाहिँ नेपालको परराष्ट्र नीति भएको भएर हामीले त्यही अनुसारै अगाडि बढेका छौँ। र संवाद, संवाद एन्ड मोर संवाद, त्योभन्दा अरू कुनै पनि हामीसँग उपाय छैन। र हाम्रो बोर्डरको इस्युजहरू होला, हाम्रो डेभलपमेन्टको जति पनि एसपिरेसन्सहरू होला, त्यसको सम्बन्धमा पनि जति पनि बेला हामीले अब मैले आफ्नो समकक्षीहरू भेट्ने गरेको छु या प्रधानमन्त्रीज्यूले आफ्नो समकालीन अरू देशका राष्ट्र प्रमुखहरू भेट्नु भएको छ, हामीले यही कुराहरूलाई चाहिँ हामीले राखेका छौँ कि हामी चाहिँ एलडिसीबाट ग्रेजुएट हुने रूपमा छौँ। हाम्रो चाहिँ फिजिकल र डेभलपमेन्ट स्टेज हाम्रो यो छ र यस किसिमले हामी अगाडि बढ्छौँ भन्ने कुराहरूलाई हामी राखेका छौँ र त्यही अनुरूपको हामीले सहयोगहरू पनि पाएका छौँ। र जियो पोलिटिक्स अहिले एकदमै तरल अवस्थामा छ। अहिले यहाँ बस्दा बस्दै पनि अब इरान र इजरायलमा के डेभलप होला भन्ने अलिकति अब we are bit worried, त्यहाँतिर के होला। अब हाम्रो त्यहाँ नेपाली पनि हुनुहुन्छ, राजदूतावास पनि छ, राजदूतहरू पनि हुनुहुन्छ। सो यस्तो चाहिँ अहिले एकदमै च्यालेन्जिङ जियो पोलिटिक्स भएर हामीले सकेसम्म फास्ट रेस्पोन्स गर्ने र प्रिपेयर्ड हुने चाहिँ हामीले त्यो क्रममा हामी लागिरहेका छौँ। र आउन आउँदै बङ्गलादेशमा ट्रबल भयो, त्यसपछि इन्डिया पाकिस्तानको पनि लडाइँ होला कि जस्तो पनि परिस्थिति भयो र यसलाई पनि त्यहाँ भएका हाम्रो राजदूत साहबहरू, राजदूतावासका जति पनि कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ एकदमै सम्पर्कमा राखेर रेस्क्यु गर्नुपर्ने हो कि के रणनीति लिएर हामी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ हामी निरन्तर इन टच रहन्छौँ र त्यही अनुसार चाहिँ कुराहरू अगाडि बढाउँदै गइरहेका छौँ। र सगरमाथा संवादको कुरामा चाहिँ साँच्चीकै मलाई सबै हाम्रो यो पुरा समितिलाई बोलाउन एकदमै इच्छा थियो र हामीले त्यसमा डिस्कस पनि गर्यौँ, तर 25 जना यही समितिको बोलाएपछि त अरूलाई बोलाउने ठाउँै नहुने र यस्तो थियो हाम्रो विषय mountains, climate change and the future of humanity भन्दा सबै समितिका भनौँ न माननीयज्यूहरू हामी पनि यसमा भाग लिन पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको जायज माग पनि थियो। त्यस हुनाले हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने समितिका चेयरपर्सनहरू सबै नै बोलायौँ हामीले र 25 जनाको चाहिँ 25 जना चाहिँ के यो पार्लियामेन्ट उसमा पठाइदिउँ सेक्रेटेरिएटमा, तपाईँहरूले नै चाहिँ असाइन गरेर पठाइदिनुहोस् भनेर भन्दाखेरि कतिजना यहाँ पर्नु भएन होला, त्यसको लागि I'm very sorry, किन हाम्रो त्यो लिमिटै 400 थियो, त्योभन्दा अटाउने ठाउँै थिएन।
175 जना त विदेशैबाट आउनुभएको थियो र त्यो कारण चाहिँ सबैलाई अकोमोडेट गर्न हामीले सकेनौँ र हामी कहाँ हाइएस्ट लेभलको सहभागिता भएन होला, राष्ट्र प्रमुखहरू आउन सक्नु भएन होला, तर हामी कहाँ राम्रै सिनियर लेभलकै मान्छेहरूको चाहिँ चाइनाबाट पनि इन्डियाबाट पनि सहभागिता भएको छ र त्यो चाहिँ हाम्रो यो फर्स्ट टाइमको डायलग हो र फर्स्ट टाइमै यति राम्रो हाम्रो सहभागिता या रिप्रेजेन्टेसन हुनु चाहिँ एकदमै राम्रो कुरा जस्तो मलाई हामीलाई एउटा अनुभूति भएको छ। र छिमेकीका साथीहरूले पनि, छिमेकी राष्ट्रका साथीहरूले पनि तपाईँहरूको फर्स्ट टाइमै एकदमै राम्रो भयो भन्ने चाहिँ फिडब्याक आएको छ। हो, रायसिना डायलगको लेभलमा हामीले अहिले लग्न सकेनौँ होला। हामीसँग जम्मा 72 डेजको प्रिपरेसनमा हामीले राखेको यो डायलग हो र हाम्रो उपलब्धि के हो भने नेपालको चाहिँ यो एजेन्डा एकदमै इम्पोर्टेन्ट एजेन्डा भनेर हामीले ग्लोबल रूपमा यसको म्यापिङ गर्न सकेका छौँ र यसको चाहिँ आउटकम्सहरू हामीले COP30मा पनि यसलाई चाहिँ लिएर नै अगाडि बढ्छौँ र ग्लोबल रूपमा चाहिँ यसको रेकग्निसन भएको छ। यसमा चाहिँ युनेपदेखि लिएर युएनको यो के हाम्रो सेक्रेटरी जेनरलको अफिसदेखि लिएर वर्ल्ड ब्याङ्क, एडिबी जति पनि र global fund, loss and damage fund सबैका साथीहरूले यहाँ चाहिँ पार्टिसिपेट गरेर नेपालको जेन्युन इस्युजहरू के हो र नेपालले भोकलाइज गरेको कुराहरू के हो भन्ने चाहिँ उहाँहरूले चाहिँ यसलाई एकदमै हाइएस्ट लेभलमा चाहिँ हाम्रो सुनवाई भएको जस्तो लागेको छ। र परराष्ट्र मन्त्रालयले गर्ने काम पनि यस्तै हो। हामीले गएर तुरुन्तै अब ग्राउन्ड लेभलमा एक्सन चाहिँ गर्ने हाम्रो रोल पनि होइन र हामीले त्यसमा चाहिँ हामी लागेनौँ, तर नेपालको भोइसलाई उजागर गरेर यसलाई अगाडि बढाउने काममा चाहिँ हामी लाग्यौँ र यसमा चाहिँ hopefully we have been successful. र अब यो मल्टिल्याटरल फोरमहरूमा पनि नेपालले गएर आफ्नो कुराहरू राख्ने हो र त्यो राख्दाखेरि चाहिँ हामीले सकेसम्मको प्रयास गरेका छौँ र हामीले फ्याक्ट बेस्ड कुरामा नै फोकस गरेर रिसर्च पेपरहरू हामीले राखेका थियौँ र राम्रो डायलग र छलफलहरू भएको थियो। र श्रमको बारेमा चाहिँ जति यहाँ तपाईँहरूले इस्युज उठाउनु भएको छ, हामी त्यो इस्युजहरूमा हामी एकदमै कन्सर्न छौँ। र यो जुन अघि शिशिरजीले एउटा रिपोर्ट पढेर सुनाउनु भयो, त्यो रिपोर्ट चाहिँ मैले पनि यसको बारेमा थाहा पाएको थिएँ कि नेपालमा चाहिँ यो ट्राफिकिङमा हाम्रो चाहिँ लास्ट इयरै 23मै हो क्यारे, हामीलाई चाहिँ यो 24मा होइन, योभन्दा अगाडि नै को गभर्मेन्ट हुँदा नै यो इस्युजहरू चाहिँ आएको हो भन्ने कुराको आधारमा एउटा कुनै प्रोग्रामहरू पनि यहाँ ल्याउन खोजिएको थियो, तर मभन्दा अगाडि आउने गभर्मेन्टकै टाइममा चाहिँ त्यसमा एक्सन नभएर अब त युएसएडै गइहाल्यो, त्यो प्रोग्रामै गयो यो ट्राफिकिङ सम्बन्धमा। तर यो ट्राफिकिङको विषयमा चाहिँ एउटा कुरा चाहिँ हामीले के क्लियर हुनु जरुरी छ भने यहाँ थाहा पाउँदा पाउँदै पनि साथीहरू जान्छन्। अस्ति पनि बिचराहरू कति पैसा तिरेर कता कता एकदमै रिमोट एरियाजबाट जानुभएको साथीहरू बोरै बोकेर आएको पनि हामीले देख्यौँ। अब हामी नेपालीहरू एकदमै सिधा पनि हो र हामी कुनै हिसाबले हामी एकदम अनभिज्ञ पनि हुँदो रहेछौँ। त्यहाँ गएर के के नै अब 1 करोड तिरेर जाने मान्छे 1 करोड त यहाँ लगानी गरायो भए त कति धेरै काम हुन सक्थ्यो। तर त्यस्तो पनि छ भने अब जसलाई जब चाहिएकै छ, यो अब अहिले सोसियल मिडियाको वर्ल्डमा चाहिँ हाम्रो एसपिरेसन्सहरू एकदमै धेरै हाई। यहाँ टिचरै भएको मान्छे पनि जागिर छोडेर विदेश जानतिर तर्फमा लाग्दो रहेछ। अब यसमा चाहिँ हामी सबैजना एउटा परराष्ट्र मन्त्रालयले मात्रै या एउटा लेबर मिनिस्टरले मात्रै पनि गर्न सक्दैन, यीभित्र बेटर जब क्रिएसन गर्ने माहौल चाहिँ बनाउनु पर्छ भनेर अहिलेको गभर्मेन्ट लागेको पनि छ। यसमा यहाँहरू सबैले पनि साथ दिनु भएर कतिवटा लहरू अहिले हामीले पास पनि गऱ्यौँ बेटर इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट बनाउन। र अहिले पनि यो काममा चाहिँ गभर्मेन्ट लागि परेको छ र अल्टरनेटिभ फाइनेन्सहरू के के हुनसक्छ भनेर अहिले यो अर्थ मन्त्रालयले पनि यसमा रिसर्च गरिरहेको छ र केही प्रिपरेसनहरू अगाडि बढेको जस्तो मलाई लागेको छ। किन बिजनेस एज युजुअल र हामीले पहिला पाइरहेको एड चाहिँ अब पाउँदैनौँ, यो कुनै पनि देशले पाउँदैन, किन जियो पोलिटिक्सले गरेर हाम्रो जति पनि नेपालमा गुडविल लिएर यहाँ हामीलाई एड दिने मुलुकहरू, for example the United Kingdom, उहाँहरूले चाहिँ आफ्नो डिफेन्स स्पेन्डिङमा चाहिँ अब पैसाहरू लगाउन थाल्नु भएको छ। र अब त्यो कारणमा हामी नजाउँ किन त्यसमा जानुभयो भनेर, तर उहाँहरूको आफ्नो डिफेन्सपट्टि पैसा अलि धेरै हाल्नु हुँदाखेरि ओडिए, ओभरसिज डेभलपमेन्ट एडमा उहाँहरूको स्वत लगानीहरू कम भएर गएको छ। र यो चाहिँ अहिलेको वर्ल्डको फ्याक्ट हो। यसमा हामीले it's not in our control, हामीले केही गर्न सक्दैनौँ। उहाँहरूले चाहेर पनि हामीलाई जति सहयोग गर्न खोज्नु भएको थियो सायद उहाँहरूले अब गर्न सक्नुहुन्न होला। र यो पोलिसीहरू हुँदाखेरि चाहिँ हामी त जहाँको त्यहीँ नै बसेका छौँ। हामी अहिले पनि पिसमै बिलिभ गर्छौँ, हामी नन अलाइनमेन्टमै बिलिभ गर्छौँ, हामी पञ्चशीलमै बिलिभ गर्छौँ, हामी पिसमै बिलिभ गर्छौँ र हामी नन अग्रेसनमा बिलिभ गर्छौँ। र हाम्रो फरेन पोलिसीको यो ध्रुव सत्यहरूलाई हामीले चेन्ज गर्न हुन्न कि जस्तो मलाई लाग्छ। किन हामी कसैको पक्षमा उभियो भने हामी आफैलाई खतरा पैदा हुने काममा चाहिँ हामी चाहिँ लाग्नुहुन्न भन्ने चाहिँ हाम्रो परराष्ट्र नीतिले अहिलेसम्म सिकाएर आएको लेसनहरू चाहिँ यही हो। र हामीले पनि त्यसलाई नै I think अनुकरण भन्छ, फलो गरेर हामी अगाडि अनुसरण, सरी मेरो Nepali is not that word, त्यो जहिले रङ वर्ड भनिहाल्छ, अनुकरण र अनुसरण गरेर हामी अगाडि बढिरहेका छौँ। एउटा दुइटा अलिक नेपाली राम्रो वर्ड बोल्छु भने त रङ बोलिहालेँ, for that I'm sorry. र अहिले हामीले लेबरको उसमा चाहिँ एकदमै सिरियसली नै अध्ययन गरिरहेका छौँ। किन हामीले चाहिँ रोक्न खोज्दाखेरि किन त्यहाँको जति पनि कम्युनिटीहरू त्यहाँ हुनुहुन्छ र परराष्ट्र मन्त्रालयकै एक्सपिरियन्सले पनि के चाहिँ हामीलाई देखाएको छ भने पहिला बरु लिगली जाँदाखेरि चाहिँ यति डेन्जरमा हाम्रो मान्छेहरू थिएन, इलिगली गएपछि उहाँहरू अझ डेन्जरमा हुनुहुन्छ, खास गरेर महिलाहरू। र यसको लागि चाहिँ हामीले एकदम सिरियस अध्ययन गरेर जुन रिपोर्ट आउँछ त्यो चाहिँ maybe joint committee foreign relations, home and labour हेर्ने कमिटीहरूमै त्यो पेस गरेर अब अगाडि बढाउने नीतिहरू चाहिँ कसरी लग्ने त भनेर हामीले हेर्नुपर्छ होला। किन यसमा हाम्रो अब जस्ट एज नागरिकता is a right, passport is also a right. हामीले होइन तपाईँले त पासपोर्ट पाउन सक्नुहुन्न भनेर हामीले भन्नै सक्दैनौँ। हाम्रो संविधानमै सायद हामीले त्यो राइट्स भनेर दिइसकेका छौँ। सो यसलाई चाहिँ हामीले रिड्युस गरेर नगएर बेस्ट त अफकोर्स हाम्रै देशमा हामीले एकदमै राम्रो माहौल खडा गरेर यी नै जब हामीले ल्याउन सक्यौँ भने बेस्ट is that. त्यसमा मेरो पनि दुई मत छैन कि सबैलाई विदेश पठाउँ भन्नेमा म छैन। सक्यो भने नेपालमै बस्नुपर्छ, नेपालमै उद्यमशीलता भएर हामी अगाडि बढौँ भन्ने काममा हामी लाग्नुपर्छ भन्ने चाहिँ म पनि विश्वास गर्छु। तर मान्छेले अपर्च्युनिटी खोजेर जान्छु भने पनि हामीले रोक्न चाहिँ सक्दैनौँ। We have given freedom of mobility to each and every person in citizen of Nepal. त्यसमा चाहिँ हामीले रोक्न सक्दैनौँ। तर उहाँहरूलाई डेन्जरस जब्समा, एक्सप्लोइटेटिभ सिचुएसनमा पठाउनुबाट चाहिँ हामीले सकेसम्म रोक्नुपर्छ। र त्यसमा चाहिँ अहिलेको परराष्ट्र, अहिलेको गभर्मेन्टै एकदमै लागि परेको छ र यसमा चाहिँ हाम्रो एउटा सत् प्रयास भएको छ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई अस्योर गर्न चाहन्छु। र राष्ट्रिय अभ्यास तपाईँ के छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू नै हेरेर अगाडि बढेका छौँ र अरू देशहरूको लागि चाहिँ अफकोर्स हामीले तिमीहरूले यो कानुन लागू गरे तिम्रो देशमा त हामी भन्न सक्दैनौँ। तर अहिले हामीलाई किन चाहिँ maybe it's safer to go भन्ने लागेको छ भने यो जिसिसी कन्ट्रिजहरूले चाहिँ अहिले आइएलओको कन्भेन्सनहरूमा उहाँहरूले पनि एन्टर गरिसक्नु भएको छ। त्यसैले हामीले आफै चाहिँ रिभ्यू गरौँ हाम्रो लेबर पोलिसी के हो भनेर हामीले चाहिँ त्यसमा हामी चाहिँ लागेका छौँ। र अघि मैले अब यो धेरै कुरा त भनिसकेँ जस्तो लाग्यो। र अघि शिशिरजीले भन्नुभयो मैले I don't know भनेर भनेँ भनेर। I think it's okay to say I don't know. Maybe when you as old as me you will know it's okay to say I don't know when your hair is white. किन मलाई त्यहाँ के मैले मलाई के सोधे, मैले नै सोधेको थिएँ कि यो क्लाइमेट रिस्क को इन्सुरेन्स कसले गर्छ भनेर। I still don't know, मैले अझ खोज्दैछु हु Who will insure all the infrastructure which is at the threat of climate? जस्तो अब हामीले एउटा रोड बनाउँछौँ, अब त्यो रोडको इन्सुरेन्स नभयो भने भोलि फ्लडले लग्यो भने कसले चाहिँ यसलाई इन्स्योर गर्छ भन्ने कुराको चाहिँ अहिले पनि धेरै कम कम्पनी रहेछ। यहाँ फर्केर आएपछि चाहिँ मैले एडिबीसँग भएको कन्सल्टेन्टहरूसँग कुरा गरेको थिएँ, किन हाम्रो नेपालमा चाहिँ अस्ति भर्खर पनि रोड बन्दा बन्दै बगाइसक्यो कि अब हामीले कतिसम्म लस एन्ड ड्यामेज फन्डमा पनि हामीले कति क्लेम गर्न सक्छौँ, कत्रो ठुलो त्यो फन्ड हुनसक्छ र हामी जस्तो मुलुकले चाहिँ कहाँ जाने त? हामीले बनाउँदा बनाउँदैको बाटो लगाएको छ, स्कुल लगाएको छ, भवन लगाएको छ, गाउँ इन्फ्रास्ट्रक्चरहरू ड्यामेज भएको छ। सो यो कुराहरूलाई चाहिँ ग्लोबली पनि I think there is a process, यसलाई कसरी हेर्ने भन्ने प्रोसेसमा हामी गइरहेछौँ र यसको आन्सर चाहिँ I don't know भनेको हो र I still don't know, I still don't have answers. I don't think anybody has all the answers र हाम्रो काम पनि यही हो कि यो आन्सर्स हामीले खोज्दै जानुपर्छ र that's why dialogue is important, processes are important र हाम्रो जोइन्ट यो मानव जातिकै एउटा च्यालेन्ज, नयाँ च्यालेन्ज आएको छ। यो नयाँ च्यालेन्जको आन्सर्स के होला भनेर हामी जस्तै मुलुकहरू र हामीभन्दा धेरै विकसित मुलुकहरू पनि लागिरहेका छन् र यो प्रक्रियामा चाहिँ परराष्ट्र मन्त्रालय थ्रु हामी एन्टर हुनलाई हामीले चाहिँ ट्राई गरिरहेछौँ।